अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय श्रोताबिन, आज हामी ड्युटिभीबाट इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालयको सभा हलमा जुन यो हात्तीलेदा भन्ने ठाउँमा उद्यमशील महिला जागरण केन्द्र कमल गाउँपालिका 3 केर्खा झापाले सञ्चालन गरेको यो क्रिस्टलबाट चुरापोते निर्माण गर्न लागेको यस कार्यक्रममा आज हामी स्थलगतमा आएका छौँ र सिप सिकौँ उद्यमी बनौँ भन्ने कुरालाई यी विषयवस्तुलाई लिएर म कार्यक्रम प्रस्तोता नारायण बस्नेत पनि आएको छु। हामीसँग हुनुहुन्छ उद्यमशील महिला जागरण केन्द्र कमल 3 केर्खा झापाका संस्थापक अध्यक्ष शान्ता दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
अनि यहाँले यो संस्था जन्माउनु भयो, के उद्देश्यले जन्माउनु भयो?
यो संस्था जन्माउनुको उद्देश्य चाहिँ एकदम विकट पिछडिएको महिलाहरूलाई चाहिँ उहाँहरूलाई उद्यमी बनाएर आफ्नो कमाइले आफू सक्षम बन्न सक्नुहोस् र एउटा घरको चाहिँ उज्जवल नारी बन्न सक्नुहोस् भन्नका लागि उहाँहरूलाई चाहिँ हामीहरूले उद्यमी बनाउनलाई यो संस्था हामीले जन्माएका हौँ। यो संस्था जन्माउँदा कमल गाउँपालिकाका वार्ड नम्बर 7वटा वार्ड छ, वार्ड नम्बर गाउँपालिकाभरिमा, त्यसमा चाहिँ यो केन्द्रीय कार्यालय चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छ। म चाहिँ केन्द्रीय कार्यालयकै अध्यक्ष हो। यस संस्थामा चाहिँ 7वटा प्रदेशसम्म चाहिँ हामीले काम गरि नै सकेका छौँ। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश हुँदै यसपालि चाहिँ हामीले कर्णाली प्रदेशमा जाने जमर्को गरेका छौँ। उहाँ पनि एउटा कार्यक्रम दिइराख्नु भएको छ सुर्खेतमा। अब लगत्तै यो कार्यक्रम सकेपछि 2 नम्बर प्रदेश र सुर्खेतमा जाने कुरा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु।
हालसम्म यहाँहरूले गरेका उपलब्धिहरू के के हुन्?
अहिलेसम्म हामीले यस संस्था जन्माएर गरेका उपलब्धिहरू हामीले लगभग हजारौँ महिलाहरू चाहिँ रोजगारीमा हुनुहुन्छ। यसमा चाहिँ विभिन्न सेक्टर छ, त्यसमा चाहिँ हामीले भन्नै पर्छ ढाकामा हुनुहुन्छ 400-500 महिलाहरू। उहाँहरू चाहिँ एक घर एक रोजगार भन्ने हाम्रो चाहिँ प्रावधान छ। त्यसले गर्दा घर घरमा रोजगारीहरू बनाएका छौँ, उद्यमी महिलाहरू बनाएका छौँ। ढाका साडी सबभन्दा पहिलो हाम्रो चाहिँ मेन टार्गेट छ र त्यसको बजार व्यवसाय पनि हामी नै हौँ। बजारीकरण छ, जति पनि महिलाहरूले उद्यमी गरेर बजार छैन भनेर नसोचिदिनु होला। यदि साडीहरू बिकेन भने हामीहरूलाई सम्झिदिनु होला, मार्केट एकदमै धेरै छ। उद्यमी बन्नलाई हामी एकदम धेरै धेरै प्रोत्साहन गर्छौँ। र यसमा चाहिँ चुला हामीले धेरैवटा काम गरेका छौँ। त्यसमा मुडा बनाउने भयो, परालको जुत्ता बनाउँछौँ, त्यस पछाडि भनेको मखमलका जुत्ताहरू बनाउने, क्रिस्टलको माला बनाउने, यी विभिन्न ठाउँमा चाहिँ हामीले यसरी ट्रेनिङहरू दिएर आइरहेका छौँ। यसै क्रममा चाहिँ अहिले चाहिँ हामी चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को आर्थिक सहयोगमा र उद्यमशील महिला जागरण केन्द्रको आयोजनामा 7 दिने क्रिस्टलबाट चुरा पोते माला बनाउने तालिममा चाहिँ यो चाहिँ लक्षित वर्गको चाहिँ यो कार्यक्रम हो। यो चुलाचुली वार्ड नम्बर 1 को दलित लक्षित कार्यक्रम हो। यसमा चाहिँ हामीले महिलाहरूलाई रोजगारी बनाउनलाई हरेक सानोभन्दा सानो डिपार्टहरू उहाँहरूलाई सिकाएर सबल बनाउनका लागि एकजना मात्रै प्रशिक्षक नभएर 2-3 जना समेत राखेर उहाँहरूलाई चाहिँ एकदमै जान्ने ट्यालेन्ट बनाएर आफ्नो खुट्टामा आफै उभिन सक्नुहोस्, बजार यहाँ छ, यो यस्तो छ भनेर सबै कुराहरू देखाएर अहिलेसम्म चाहिँ हामीले कार्यक्रम चलाइरहेका छौँ। र योभन्दा पहिला पनि उद्घोषण तालिम हामीले चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को आर्थिक सहयोगमा 24 जना चाहिँ जनजाति को भाइ बहिनीहरूलाई चाहिँ हामीले सिकाएका थियौँ। त्यो पनि लक्षित कार्यक्रमै हो। त्यसमा चाहिँ एङ्करिङ तालिम अहिले सबैजना सक्षम हुनुहुन्छ, उहाँहरूले काम कार्यक्रमहरू चलाउन सक्नुहुन्छ। त्यो चाहिँ एउटा चुलाचुलीको वार्ड नम्बर 1 को मात्रै नभएर सिङ्गो चुलाचुलीको र इलामकै गहना भन्न चाहन्छु, किनकि हामीले विभिन्न कार्यक्रम चलाउँदाखेरि उहाँहरूले कार्यक्रम चलाउन सक्नुहुन्न थियो। पहिला पनि हामीले चुलाचुली गाउँपालिका वार्ड नम्बर 2 को कार्यक्रममा एङ्करिङ तालिमहरू हामीले सिकाइ नै सकेका छौँ। त्यहाँ अब सुरु सुरुमा चाहिँ तिजको प्रोग्रामहरू चलाउन सक्ने खालको कोही पनि हुनुहुन्न थियो। जब हामी आयौँ, हामीले आएर सिकाइसकेपछि अहिले बाहिरको मान्छे खोज्नु पर्दैन। त्यो नि हाम्रो सबैभन्दा ठुलो गहना र अब्बल उद्यमी महिलाको चाहिँ हाम्रो चाहिँ चिनजान परिचय भन्न चाहन्छु। र धेरै महिलाहरू सबल, सक्षम, सबैभन्दा ठुलो कुरा आर्थिक पाटो हुँदो रहेछ महिलाहरू पछाडि हुने। जब महिलाहरूमा चाहिँ आर्थिक आफै कमाउनुहुन्छ, सशक्त हुनुहुन्छ, जनचेतना बढ्दो रहेछ। आर्थिक भइसकेपछि हरेक कुराहरूमा चाहिँ उहाँहरू अब्बल नारी बन्न सक्नुहुन्छ र उहाँहरूले जब आफ्नो पैसा आफ्नो हातमा आफूले चलाउने बानी भएर हाम्रो श्रीमान, आमा, बुवा, दाजुभाइ, दिदीबहिनीसँग हात थाप्नु नपरेर आफ्नै गोजीको पैसा जब हामीले चलाउन थाल्छौँ त्यसमा हामी धेरै अब्बल नारी बन्छौँ। त्यसले गर्दा पनि उद्यमी महिलामा चाहिँ हामी एकदमै फोकस अहिलेसम्म गरि नै राखेका छौँ र अहिले पनि यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अति नै राम्रो गहनाहरू बनाइरहेको म जानकारी गराउन चाहन्छु। र सिङ्गो चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को सिङ्गो जनप्रतिनिधि अध्यक्ष श्री ध्रुव लावतीज्यू, उहाँको चाहिँ पूर्ण लावती हो अध्यक्षको नाम चाहिँ, तर अब हामी ध्रुव सर पनि भनेर भन्छौँ। हाम्रो पूर्ण लावतीज्यू लगायत सिङ्गो जनप्रतिनिधिको टिमलाई धेरै धेरै संस्थाको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण कर्मचारी चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को कर्मचारी ज्यूहरूलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद चरण गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको व्यस्त समय यस कार्यक्रमलाई दिनु यहाँलाई धन्यवाद।
धन्यवाद।